आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
केन्द्र सरकारको बढ्दो महँगाई नीतिको विरोध गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले केन्द्र सरकारले आम नागरिकको लागि केही गरेको छैन, केवल क्यापिटलिस्टहरूलाई धनी बनाउने मात्र काम गरिरहेको बयान दिएकी छन्।
पश्चिम बङ्गाल सरकारको माने हाम्रो पार्टीको तर्फबाट, तृणमूल कङ्ग्रेसको पक्षबाट सम्पूर्ण पश्चिम बङ्गालको विभिन्न जग्गामा ब्लकदेखिको लिएर ग्राम पञ्चायतदेखिको लिएर माथिल्लो लेभलसम्म नै हाम्रो टिएमसी पार्टीले चाहिँ यो सेन्ट्रल गभर्मेन्ट, यो जुन चाहिँ बीजेपी गभर्मेन्टले चाहिँ जुन प्रकारले एउटा प्राइस हाइक गरिसकेको छ, अहिले यति बिना खानेकुरोको सामग्रीदेखिको लिएर पेट्रोल डिजेलदेखिको लिएर सबै कुरोको, हरेक कुरोको ग्यासको दाम पनि बढाएर 861 रुपियाँ पुगिसकेको छ, होइन? अनि पहिला 4 वर्ष अगाडि यो जुन चाहिँ के भन्छ सफोला तेल भन्छौँ, जुन चाहिँ हामी फर्चुन पनि खाने गर्छौँ, कसैले सफोला खान्छ। यो तेलको दाम पहिला 64 रुपियाँ प्याकेट गरेको थियो 1 किलोको, अहिले गएर हेर्नुहोस् त 1 किलो एउटा उसको दाम, सफोला तेलको दाम 170 रुपियाँ पुगेको छ। खाने तेलको दाम त झन् बढेर गएको छ। आज हेर्नुहोस् के भन्छ भारतको केन्द्र सरकार बीजेपी सरकारले चाहिँ यतिसम्म पनि गरेको छ, हरेक दिन पेट्रोल र डिजेलको दाम बढिरहेको छ। जबकि जहाँ जहाँबाट चाहिँ पेट्रोल आउँछ उता अरेबियन कन्ट्रीबाट, उनीहरूले अहिलेसम्म पनि दाम बढाएको छैन। तर भारतको केन्द्र सरकार, यो बीजेपी सरकारले चाहिँ पेट्रोल डिजेलको दाम बढाएर कहाँ पुगिसकेको छ। आज हाम्रो जो साधारण जो जीविका गरेर खाने, गाडी चलाएर खाने मानिसहरूको अवस्था एकदमै खराब भएको छ। जसले आफ्नो प्राइभेट भेहिकलहरू लिएर कतिवटा काम कुरोहरूको लागि जान्छन्, उनीहरूलाई पनि एउटा साह्रो कठिन अवस्था पुगेको छ। जो बाइक चलाउनेहरू छन् उनीहरूले पेट्रोल हाल्नुपर्छ। यो विशेष गरेर हाम्रा अनएम्प्लोइड युथहरू हुन्छन्, उनीहरूलाई पनि बहुत गाह्रो भइरहेछ। र भारतको अहिले केन्द्र सरकारले हाम्रो देशलाई यति साह्रो डामाडोल बनाएको छ कि लाजमर्दो कुरा, जीडीपी आज बङ्गलादेश भन्दा पनि तल झरेर गएको छ। बङ्गलादेश भन्दा पनि हामी गरिब भइसकेको छौँ। हाम्रो भारत सरकार, हाम्रो आज मानिसहरूको अवस्था कति दयनीय अवस्था छ। खालि धनी धनी मान्छेहरूलाई मात्रै धनी भइरहेको छ, क्यापिटलिस्टहरू क्यापिटलिस्ट भएको छ, तर मिडल जो बिजनेसम्यानको आज अवस्था एकदमै खराब भएको छ। र यो कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि बिजनेसहरू पनि सबैको डामाडोल भएको छ। आज धेरैको नोकरीहरू गइरहेको छ। र यो परिस्थितिमा भारतको केन्द्र सरकारले हामी जनतामाथि केही पनि न्याय दिएको छैन।
सिङताम चियाबारी मोटाधुरा गाउँ अनि जोर्रुक गाउँ बीचमा हिजो रातिको पानीले धेरै नै क्षति पुर्याएको छ। यो सिङतामवासीको यातायात गर्ने मूल बाटो भएको हुनाले गर्दा जति सक्दो कुनै पनि सरकारी विभागले यसलाई ध्यान दिनुपर्ने बताइएको छ। साथै तल्लो गाउँ गोपालधुरा जाने मूल बाटो पनि आज रातिको मुसलधारे पानीको कारणले ठुलो भत्किएर गएको छ। सिङतामवासीलाई सरकारद्वारा दिएको यो प्रधानमन्त्री सडक योजनाको काम सायद राम्रोसँग नभएको कारण ठेकेदारद्वारा गरिएको भित्ताको वालहरू राम्रोसँग 3 वर्ष नपुग्दै लथालिङ्ग भएर भत्किन सुरु भएको छ। उक्त सडकलाई जतिसक्दो आजदेखि नै सफाई गरिदिने सिङतामवासीले अपिल गरेका छन्। लगातार परेको पानीको कारण हाइवेको 29 माइलमा यातायात बाधित हुन सुरु भएको छ। गत रातिदेखि उक्त ठाउँ पहाडदेखि लगातार रूपमा लेदो, हिलो, माटो आदि आएर राजमार्गमा थुप्रिन थालेको छ, जसले गर्दा हाइवेको यातायातमा धेरै समस्या आउन थालेको बताइएको छ।
यद्यपि यातायातलाई सुचारू राख्न रियाङ पुलिस अनि सम्बन्धित विभागका कर्मचारीहरू रातदिन अघि आएर खटिरहेका छन्। रातभरि वर्षा भएपछि झोडा सधैँको भन्दा धेरै बढेको छ, जसले गर्दा पहाडबाट पानीसितै हिलो माटो सोझै राजमार्गमा आएर थुप्रिन थालेको हो। सम्बन्धित विभागले खडा गरेको सुरक्षा वाल अब कुनै कामको नरहेको देखिएको छ। सुरक्षा वाललाई नाघेर लेदो राजमार्गमा थुप्रिन थालेको छ। एकातिर रातको अन्धकार अनि अर्कोतिर भारी वर्षा माझ पनि रियाङ पुलिस अनि नेसनल हाइवे 10 का कर्मचारीहरू आफ्नो ज्यान जोखिममा राखेर यातायात सुचारू राख्न लागि परेको थियो। फलस्वरूप यातायात एकतर्फे बनाएर हाल आवतजावत सुरु गरिएको छ। कलकत्तामा रहेको गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको 3 सदस्यीय प्रतिनिधि टोलीले आज खाद्य मन्त्री रतन घोषलाई भेटेर पहाडको विभिन्न विषयमा बातचित गरेको छ। प्रतिनिधि टोलीले खाद्य वितरण प्रणालीमा सुदृढीकरण ल्याउनु पर्ने कुरा राखे भने पहाडको गरिब जनताहरूको निम्ति अन्त्योदय अन्न योजना AAY card धारकहरूले पाउनुपर्ने खाद्य वितरण गर्नुपर्ने, राज्य खाद्य सुरक्षा योजना RKSY card धारकहरूले प्रधानमन्त्री गरिब कल्याण योजना अन्तर्गत PMGKY अन्तर्गत पाउने रासन पाउनुपर्ने आदि माग राखेको छ। महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ अनि कालेबुङ जिल्ला प्रतिनिधि अध्यक्ष डाक्टर आरबी भुजेल रहेको प्रतिनिधि टोलीको कुरा सुनेपछि मन्त्री रतन घोषले तत्कालै सम्बन्धित अधिकारीलाई जनताको हितमा कार्य गरिदिने निर्देश दिएको प्रतिनिधि टोलीले जानकारी गराएको छ। सिलगढी प्रे फर मी संस्थाबाट पुमोङ चियाबारीका 16 परिवारका बिरामीहरूसँगै विपन्न परिवारहरू लगभग 170 परिवारलाई राहतसँगै गाउँ वरिपरि सबै बिरामीहरूको निम्ति निशुल्क मेडिकल क्याम्पसँगै डाक्टरी जाँच गरी दबाईहरू पनि बाँडिएको प्रे फर मीका संस्थापक डाक्टर पारसमणि प्रधानको नाति जोस्व प्रधानले जानकारी दिएका छन्। समाजका युवाहरूमा विशाल मुखिया, नितेश गुरुङ, प्रणय राई, सुशील मगर, असित राई, अस्मिन राई, उर्गेन राई, हिरन राई आदिले पनि सहयोग पुर्याएका थिए।
र आज यो पुपुङ चियाबारी अन्तर्गत नम्बर 2-3 धुरामा प्रे फर मी यो संस्थाबाट, जो सिलगढीको यो संस्था हो, र आज उहाँहरूले 7 जुलाईको दिन यो पुपुङ चियाबारी जो विगतमा जुन कोरोनाले एउटा सङ्क्रमित भएर गाउँमा जुन एउटा त्राही त्राही भएको थियो भनेदेखि आज सम्पूर्ण गाउँ यो त्राहीबाट मुक्त भएको छ। र यही क्षणमा आज हामीलाई सिलगढी स्थित उही प्रे फर मी संस्थाबाट हामीलाई जुन प्रकारले एउटा राहत सामग्री जम्मा 120 घरलाई एउटा राहत सामग्रीको प्याकेज हामीलाई प्रदान गर्नुभएको छ। साथसाथै दुईजना डाक्टर जो एकदम अनुभवी डाक्टर हुनुहुन्छ र उहाँहरूको साथमा जम्मा 10 जनाको टोली आएर आज समाज अनि उहाँहरूको संयुक्त प्रयासमा सम्पूर्ण नम्बर 2-3 धुरामा लगभग 100भन्दा बढी यहाँनिर एउटा पेसेन्टहरूलाई उहाँहरूले एउटा ट्रिटमेन्ट दिएर एउटा दबाई पानी हामीलाई उपलब्ध गराइदिनु भएकोमा हामी नम्बर 2-3 ग्राम सुधार समाजको पक्षबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु र यहाँहरूको संस्थालाई सधैँ सधैँ ईश्वरको उहाँहरूमाथि एउटा दिव्य आशीर्वाद रहिरहन् भन्ने हामी कामना गर्दै यहाँलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँले यस्तो कुन चाहिँ तपाईँको के संस्था या कुन उयसबाट आउनुभएको अनि तपाईँले यहाँ अरू जग्गा कहाँ कहाँ गर्नुहुन्छ, त्यसको हामीलाई अलिकति डिटेल्स तपाईँले बताइदिनुहोस् न।
हामी सिलगढीबाट आएको। हामी प्राय यहाँनिर 8 जनाको टिम छ अहिले चाहिँ। अनि हामी सिलगढीको एउटा प्रे फर मी भन्ने एउटा क्याम्पेन सुरु भयो, झन्डै 2 महिना जस्तै भयो क्याम्पेन सुरु भएको। अनि सिलगढीको कतिवटा चर्चेसको लिडरहरू मिलिकन, पास्टरहरू छौँ प्रायः हामी यहाँनिर मिलिकन यो जुन कोभिड एफेक्टेड एरियाहरू छ त्यहाँ गइकन हामीले यो कोभिडको रासनहरू है, फ्री रासनहरू बाँड्दै अनि मेडिकल क्याम्पहरू राखेर बिमारीहरूलाई यसरी दबाईहरू दिएर उनीहरूलाई जाँच गरेर यो काम हामी गरिरहेको छौँ।
खाना खाने वक्त बंद होता है।
अनि हामी पहिला
एक स्प्रे दे रहा हूँ, ये बाजार से लेना पड़ेगा, ठीक है?
यो हिल्सहरूतिर कतिवटा जग्गामा हामी गइसकेको छौँ र यो प्लेन्समा पनि हामी जाँदैछौँ।
ये टैबलेट ले लीजिए इधर से, हाँ,
विशेष यो टी गार्डनहरूमा जहाँनिर धेरै मान्छेहरूलाई गरिबीले साह्रै छोपेको छ र कतिजना मान्छेहरू त खाना नपाएर मरि पनि सकेको छ।
ठीक है। लेकिन स्प्रे है, स्प्रे आप बाजार से लेना है। 350 होगा।
त्यस्तो अवस्थामा चाहिँ हाम्रो टिम गइकन उनीहरूलाई यो।
हाँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले जनताको अपिलमा फोहोर मैलो उठाउने अनि सरसफाइ गर्ने कार्यलाई जारी राखेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले ब्रान्च अध्यक्ष अजय एडवार्डको निर्देशनमा दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूमा फोहोर मैला उठाउँदै सरसफाई कार्यलाई जारी राखेको टाउन कमिटीका महासचिव गोपाल परियारले जानकारी दिएका छन्। यसै क्रममा अप्पर चान्दमारी वार्ड नम्बर 25 मा ब्रान्च अध्यक्ष अजय एडवार्डका राजनैतिक सल्लाहकार विमल झावरको पहलमा फोहोर मैला उठाउँदै सरसफाई कार्य गरेका छन्। स्थानीय बासिन्दा अखिलेश पाण्डेले मिडियालाई जानकारी गराउँदै चान्दमारीमा आफ्नो घर निर्माण अनि मर्मती कार्य गर्दा त्यहाँको फोहोर मैला सिमेन्टका खिप्टाहरू बोरामा लादिएर राख्ने गर्दछ, तर उक्त फोहोर मैला उठाउने कार्य दार्जिलिङ नगरपालिकाले नगरेको गुनासो पोखेका छन्। नगरपालिकालाई धेरै पटक बिन्ती गर्दा पनि नउठाएको उनले थप जानकारी दिँदै लगभग 2 वर्ष बितिसक्दा पनि नगरपालिकाले कुनै चासो नदेखाएको साथै आफूले नगरपालिका कर्मचारीलाई यस फोहोर मैला उठाउनको निम्ति आर्थिक सहयोग प्रदान गर्ने समेत वचन दिँदा पनि उनीहरूले कुनै पहल नगरेकोमा अखिलेश पाण्डेले मिडिया मार्फत गुनासो पोखेका छन्। उनले यस फोहोर मैला उठाउनको निम्ति दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डलाई सहयोग मागेपछि विमल झावरको पहलमा टाउन कमिटीका सदस्यहरूले आफूहरूको क्षेत्रमा आएर सम्पूर्ण फोहोर मैला उठाउँदै सरसफाई समेत गरेको बताएका छन्। यसको निम्ति चान्दमारी वार्ड नम्बर 25 को तर्फबाट अजय एडवार्ड, विमल झावर अनि गोरामुमो दार्जिलिङ टाउन कमिटीका सदस्यहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिएको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
दार्जिलिङ GNLF party town committee महासचिव र आज विशेष रूपमा हामी यहाँनिर अप्पर चान्दमारी वार्ड नम्बर 25 मा आएका छौँ। दार्जिलिङ ब्रान्च अध्यक्ष GNLF party श्रीमान अजय एडवर्डको नेतृत्वमा हामी यहाँ आएका छौँ। उहाँको निर्देशनमा हामी यहाँ आएका छौँ र विशेष रूपमा यहाँ आउनुको उद्देश्य के थियो भन्दाखेरि यहाँनिर हाम्रो विमल झावर सर हुनुहुन्छ, जो चाहिँ ब्रान्च अध्यक्षका निजी राजनीतिक सल्लाहकार हुनुहुन्छ र उहाँको निर्देशनमा, उहाँको अनुरोधमा भनौँ, उहाँको अनुरोधमा हामी यहाँ आएका छौँ। र यहाँनिर तपाईँले देख्नुहुँदैछ, यहाँनिर थुप्रो यहाँनिर कति दिनदेखि राखेको मैलाहरू छ। यहाँनिर यसमा त्यो डेब्रिज छ, बोराभित्र कहिलेको खिप्टाहरू छ, थुप्रो कुरोहरू यहाँनिर छ। अन्त यो उठाउन हामी आएका छौँ र हामीलाई यो इन्फर्मेसन यहाँ विमल झावर सरले दिनुभएको थियो। यो आधारमा हामी यहाँनिर उठाउन आएका छौँ। अब यो एडवर्ड्स फाउन्डेसनको तर्फबाट गरिएको कार्यक्रम हो, जसको संस्थापक हुनुहुन्छ श्रीमान अजय एडवर्ड सर। र हामी यो कामलाई लगातार निरन्तरता दिँदै यहाँ आइरहेका छौँ।
यो डेब्रिजहरू जुन चाहिँ देख्नुहुँदैछ, यो धेरै समयदेखि यहाँ थुप्रिरहेको थियो। अन्त बिचमा हामीले यो म्युनिसिपालिटीलाई पनि, कन्सर्न डिपार्टमेन्टलाई पनि भन्दा पनि त्यति केही एक्सन लिएको जस्तो त लागेन, गरेन पनि। बिचमा मैले पर्सनली पनि म्युनिसिपालिटीको मान्छेलाई भनेर लु के पैसा लाग्छ, तपाईँहरू एकपल्ट यो उठाइदिनुहोस् भन्दा पनि खै कसैले त्यस्तो इन्ट्रेस्ट लिएन। अन्यथा लास्टमा म एडवर्ड फाउन्डेसन श्री विमल झावर, ए अजय एडवर्डज्यूलाई र विमल झावरज्यूलाई नै भेटेर यो रिक्वेस्ट गर्दा उहाँहरू तुरन्तै, it's just been a day, उहाँहरू आएर यो हाम्रो धेरै समयदेखि थुप्रेको डेब्रिजहरू, इनफ्याक्ट यहाँ हाम्रो गाउँमै नै कसैको पनि बिल्डिङ बनिँदा पनि सबैजनाले प्रायःले यहाँ राति राति अँध्यारोमा आएर थुपारिदिँदै थियो। अन्त यो धेरै अब जो आज नै यो सफाइ अभियान पनि हुँदैछ आज after, I think so, more than 1.5 years to 2 years। अन्त हामी we are really grateful and very thankful to Edward Foundation, to Mr. Ajay दाजु and our Bimal Jhawar दाजु too, who took this initiative for cleaning this thing.
विभिन्न नगदे बालीको प्रचलनसँगै गाउँलेहरूको सहरीकरण तथा पारम्परिकबाट आधुनिकीकरण गर्नु नसक्नुको कारण खेतीपातीकै कारण विख्यात बनेको बिजनबारी भेगमा धान खेती वार्षिक रूपमा सङ्कटमा परिरहेको छ। खेतीपाती गर्ने किसानहरू उक्त खेतीलाई उपार्जनको साधन नमानेर केवल मनोरञ्जनको रूपमा मान्दै आएका छन्। मुख्यतः यस खेती गर्न अत्यन्तै कठिन हुने, खेतीमा एकै किसिमका मानिसहरूले गर्न नसक्ने सँगै खेतीमा लाग्ने खर्चले उत्पादनमा मेल नखानु यस खेतीमा देखिएको प्रमुख कारणहरू रहेको किसानहरूले तर्क राखेका छन्।
अर्कोतिर पूर्वकालदेखि सुरु गरिएको पारम्परिक तरिकालाई अपनाउन तथा खेतीमा आधुनिकीकरण गर्नमा सम्बन्धित विभागको कुनै पहल नहुनु पनि यस खेतीको समस्या मध्येमा प्रमुख रहेको देखिन्छ। स्मरण रहोस्, एक समयमा बिजनबारीलाई धानको मुख्य उत्पादकको रूपमा मानिन्थ्यो भने पुल बजार हाटमा पाइने धानको चामल पहाडसँगै मधेसको बजारमा निकै प्रसिद्धि कमाएको थियो। दक्षिण सिक्किमको लिङ्मो वन विभागको कार्यालय परिसर वरिपरि आज बिरुवा रोप्ने कार्य सम्पन्न गरियो। लिङ्मो वन विभागको सकारात्मक पहलमा गरिएको यस कार्यक्रममा मुख्य रूपमा कोलथाङ माङजिङ क्षेत्रका जिल्ला पञ्चायत सदस्य केडी काफ्ले, कोलथाङ तोक्देका पञ्चायत सभापति अनिल कुमार नेपाल, लिङ्मो रेन्ज अफिसर तेलहाङ सुब्बा, बिओ परशु खतिवडा साथै वन विभागीय कर्मचारीहरूको विशेष सहभागिता रहेको थियो। ज्ञात रहोस्, राज्य सरकारको हरित पहल एक दिन मातृभूमिको लागि 7 मिनट पृथ्वीलाई कार्यक्रम अन्तर्गत यो बिरुवा रोप्ने कार्य गरिएको हो।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।